म लाएर पनि आइभ्याउँछु त्यहाँ लाइन्जेलसम्म। Fast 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 लाएर आइहाल्छु भनेर भनेको। ल यहाँ अब माइली लगाउँदै हुन्छ तारालाई टिका टालो
दुर्गा भगवान्ले रक्षा गरून्, आँटेका काम सफल होस्, सब
नहल्ला देऊ न।
होस्।
राम्रो राम्रो होस्।
अनि हाम्रो पालो परवीन दाई यहीँ हुनुहुँदछ। दाई कति बेला जानुहुन्छ टिका लाउन? छोराको छोरालाई हेला गर्दो रहेछन् हेर, छोरीको छोरालाई चाहिँ ढोग्ने रे, छोराको छोरालाई चाहिँ नढोग्ने रे।
फेरि छोरीको
ल ल हाम्रो पालो,
नढोगेर हेला गर्ने, ढोगेर गर्ने नि होइन नि।
कतापट्टि हो हामी?
देव
छेउमा एकछिन बस्नु पाइयो नि त, छेउमा भएपछि मैले आइडिया लगाएको।
ल माइलियाले फोटो आएन भन्नुभएको थियो माइलिया, अहिले
अलि यतै
फोटो पनि आयो, भिडियो पनि आयो, सबै आयो।
त कति
दुर्गा भगवान्ले रक्षा गरून्, आँटेका
अब एकैचोटि
बस है त हाम्रो मम्मी कस्तो रहेछ मैले ल्याएको पनि छेउको राखेर।
काम सफल होस्, राम्रो राम्रो होस्, उन्नति प्रगति गरिराख। अब फेरि गर्नु झन् बढी बढी। राजा डाइना हुन्, शत्रु पक्ष हुन्,
राजै छैन नि देशमा र पो मारो।
हिँड्दा डुल्दा टाउको नदुखोस्।
हँसाउँछस् मान्छेलाई।
आज हाँस्ने त हो नि खास भन्ने हो नि,
खास
हो नि त। आज त बोल्न पर्यो अलिअलि।
भन्ने भ्लगर हुन्छ कि क्या तारा नि,
क्यामेरामा बसेँ।
आएन भनेर निहुरेको निहुरै हुनुहुन्छ।
अलिअलि अलिअलि उसले छुन पऱ्यो नि।
पैसा नि लिएर खुट्टा रोक्ने कि
के
अनि पैसा नि लिन्छ फेरि खुइ खुइ भने।
लिनु परेन,
छोराले है आमालाई दिनुपर्ने हो।
म त जे सिकायो त्यही सिक्ने, म त पछि पछि हिँड्ने है।
खाली हात गर्नु।
ल राम्रो राम्रो होस्, उन्नति प्रगति गर्नु, अझै पनि सधैँभरि दिनदिनै भेट भइरहन्छ।
बोल्दिनँ र पो भन्नु न।
बोल्दिनँ अर्को
म गाउँदा गाउँदै एक दिन माइलामा भनिदिउँला है।
ल भन्ने
हेर्न भन्ने
पहेँलोले कस्तो राम्रो देखियो सुन्यो अस्मिता,
हेरिरहनु भएको मलाई भन्ने।
पल्लारको आमा भनेर माइली त
हजुर।
माइलीले पहेँलो लगाइदिन पो कोही राम्रो
नराम्रो हुन्छ।
ए माइलिया राम्रो भएन अरे, पल्ला रामा भन्ने अरे।
देखियो कि राता
ए पल्ला रामा भन्ने ल।
ल
ल राजा डाइना हुन्, शत्रु पक्ष हुन्, सबै थोक राम्रो राम्रो होस्। अब एउटा घुत्तु नभए नाति लिएर आउनु, अर्को फेर त टिको लाउन
सेम एउटै हो।
लास्टमा गएर कुरो उही
जताबाट नि होइन।
घुमाइ फिराइ घुम्दै फिर्दै रुम्जाटारो भन्ने जस्तो।
अब भन्न पऱ्यो नि त नि, जितिसक्यो अरूले।
हिँड्ने बेला भइसक्यो अरूको।
कहिलेकाहीँ हार्नुमा नि मजा छ नि।
ए हो ठिक छ त।
हजुर।
खोइ त एकचोटि बोल्थिस्, त्यसपछि त्यो त बोल्ने बोल्ने।
बुहारीलाई पैसा यामा, बुहारीलाई पैसा पो धेरै रहेछ छोरालाई भन्दा।
ल गयो
छोरालाई चाहिँ हेला गरिहाल्यो, बर्बाद बनायो।
ल, के खान्छन्
ल
म त्यही
कसले?
भयो, तपाईँ छाट्नु अब म लगाइदिन्छु।
दाइ ल्याएको छोरा चक्लेट यहीँ छ त ऊ
ए होइन
ल तपाईँ
यहाँ खजुर
त्यो चक्लेट त्यहाँ छ तिनवटा तपाईँ उठ्नु के
ल माइलिया हजुरको पालो सिद्धि अरे के उठ्नु?
दिनु लाउनु भयो क्या?
ल ल ल
दिनु लाउनु ल।
अरे हामी अहिले
अहिले पछि दिएको
आफै झिकेर खाए हुन्छ।
म आफै खाएर झिकेर।
होइन, म त खान्थेँ कि दिइहाल्न आएँ। झिक्यो अब अलिक फुल्नु झिक्थेन।
दाइले टिको अनि कसलाई लाउने? भाइलाई?
भाइलाई बुहारीलाई लगाइदिन्छु।
बुवालाई लगाइदिने अरे।
ए बुहारीलाई लाउने?
बुझिँदैन।
ए उहिले लाओ
म त्यहाँ दौडेर हेर्न आएको त्यही भएर त
ए मलाई थाहा थिएन कि बुहारीलाई टिको लगाएको चाहिँ।
हाम्रो त यस्तो छ नि त,
होइन, लाउँदैन थियो क्या, अब लाउँछ।
ल ठिक छ दाजुबहिनी।
होइन लाउँ,
हाम्रोमा लाउने चलन छ।
सबभन्दा ठुलो मन हो कि
चस्मा चाहिँ खोल्न पायो हुन्थ्यो एक फेर दाइको चाहिँ,
ए ल,
यसले चस्मा नि खोलाइदिए।
होइन कि राम्रोसँग हेर्न पाइएन नि त हाम्रो दाइलाई।
ए छिट्टै झरेछ है।
अनि हजुर बोल्ने
पक्का झरे के नि हुन। म त नुनिलो मिठो रहेछ, कस्तो मिठो लाग्यो बरु। मिठाई
ए अँ त्यो त अमिलो नुनिलो।
त्यो चक्लेट मिठो हुन्छ कि बरु।
अदुवाको रस हालेको हो भने एउटीले अदुवाको रस पनि क्या
दाइसँग पनि पैसा लिनु पर्थ्यो यार,
होइन एउटा खाली हात त भयो भयो भयो।
अब त्यस्तो 50 रुपियाँमा किन्नु म त।
ल
बाठो नि मान्छे त।
सबैसँग लिइदिने हो पैसा,
त्यहाँ यसले हिजो अस्ति पनि कमाएर ल्याए, फेरि हामीसँग पैसा मागेको माग्यो है, हामीलाई दिने हो नि यसले।
सब सब लिने पैसा लगाएर अब घर किन्ने हो पैसा बटुलेर।
दिने हो के अरे आज दसैँमा उसैले लिँदै हिँड्यो।
हजुरहरूले त नि सानैदेखि दिएर बानी पार्नु भएको।
त नि अनि हामीलाई दिने हो, छोराले त कमाएर।
पहिलेदेखि हजुरआले पनि दिनुहुन्थ्यो, हजुरआले पनि दिनुहुन्थ्यो, माइली बुवाले पनि दिनुहुन्थ्यो, माइली बुवाले पनि दिनुहुन्थ्यो।
ल माइली दिनुहुन्थ्यो।
लाला राख राख
होइन, केटकेटलाई कसैलाई पनि छुट्याउनु म पनि 5 रुपियाँ भने
बुवाले त दिनुहुन्थ्यो, हामीलाई
दिनुहुन्थ्यो क्या।
पनि
त दिनुहुन्थ्यो।
खै दक्षिणा।
लाला राख राख
बुहारीलाई आज पहिलोचोटि टिका लाउने अरे, बरु दिने अरे
ए भाइलाई चाहिँ त्यहीँबाट रहेछ, बुहारीलाई चाहिँ छुट्टै रहेछ।
पर्दैन
क्या।
बुहारीलाई चाहिँ दुबईको जस्तो छ।
पर्दैन
ए आमा म त कहाँ जाने होला, देखाउ त
मखै
ल
कति रहेछ।
मखै।
ल आऊ आऊ भान्जी र अब
तिमीलाई है ठुलै नोट
अलि धेरै, अलि ठुलो नोट।
लामो रातो भयो नि हुन्छ, बरु रातो भयो नि हुन्छ, लामो।
रातो भयो भने हुन्छ, लामो चाहियो अरे।
दिराम।
दिराम हुन्छ।
धेर चाहिँदैन, 100 दिराम जति दिए भइहाल्छ, पुगिहाल्छ। 100 दिराम भनेको अहिले 4000
खै त
ए चारजना त
जति हुन्छ।
ल्याऊ दक्षिणा ल्याउ न।
पैसा चाहिने।
यही दिए नि हुन्छ क्या, 5-10 रुपियाँ धेरै पर्दैन।
होइन होइन पर्दैन।
भाउजूको सकिसक्यो क्या, ल्याउ ल्याउ भन्दा अन्त छैन खोइ भन्नु पर्यो नि त बर्बाद।
ल यहाँ दाइले मलाई खुट्टा ढोग्न आउनु
पुरै प्री प्लान रहेछ।
उसाबलाई दिइदिनु,
दिइसकेको छु।
उत्सवजी यहाँ
सुमित्रालाई
दिन्छु म।
सुमित्रा त, सुमित्रा टिका नलाएपछि के दक्षिणा?
भाइ टिका लागेर आएको।
दर्शक बिन्द हो यो, दर्शक बिन्द।
म दर्शक बिन्दु
एउटी मान्छे दर्शक बिन्द भई दर्शक मात्रै पनि होइन।
ज्ञानी हुनु भन्नु त अलिक ज्ञानी हुनु, मलाई चिमाटेको ज्ञानी हुनु भन्नु भनेको
म ज्ञानी छैन
अहिले ज्ञानी छन् बाबु।
ज्ञानी छ, ज्ञानी छ, अझै ज्ञानी हुनु भने हो नि त।
दर्शक बिन भयो नि त तिमी त। ल
ल्याऊ गोडो ल्याऊ।
पैसा नि अब मैले भन्दा छिटो यिनले घडेर किन्छन् क्या हो। यिनीहरू चाहिँ मामाको छोरीहरू हुन् जुम्ल्या, तर कुन दिदी कुन बहिनी भनेर जिन्दगीमा छुट्याउन सकिएन। यिनीहरू 19-20 वर्ष भयो होलान्, त्यो 19-20 वर्ष हुँदा नि दिदी कुन हो बहिनी कुन हो भनेर छुट्याउन सकिएन। ल सुमित्राबाट गेस हानौँ ल, दिदी कुन ल भन्,
म त त्यही चिन्दिनँ त नि के, मैले त एकछिन हेर्न पर्छ।
गेस हान ल।
हेरेर
ल कुनाको दिदी कि छेउको दिदी ल भन्?
मलाई चाहिँ छेउको दिदी जस्तो लाग्छ।
छेउको दिदी जस्तो ला, ताराले त थाहा हुन्छ।
मलाई त थाहा
ल अस्मिता गेस हान,
खाना पनि व्यस्तमा आइज।
दुईटामा
गेस हान्ने हो, चिनिन्छ।
छेउ कि सानी हो?
कुन चाहिँ जेठी होला कुन चाहिँ कान्छी होला? कुनाको जेठी कि छेउको जेठी ल भन्?
अहिले गेस गर्नु त पाइयो नि भन्न त।
छेउको जेठी?
मलाई छेउ कि कान्छी?
मलाई छेउकी कान्छी।
छेउको कान्छी, छेउको कान्छी। तिमीहरू फ्लप खाइसकेछौ, फ्लप खाइसकेछौ।
कसले जितो कसले हारेर त ल हामी मैले चिनिनँ, मैले चिनिनँ है।
छेउ जान दाइ।
यो नानी ठुली हो अरे।
ए ल झरिहाले ऊ कान्छी।
सोनानी ठुली हो। ए
तपाईँले राइट गर्नुभयो।
हो यो सोफा चाहिँ अलिकति बाटो ठुलीको फेस हेर्नु
उस्तो झ्याली गरे उसले त पहिला
जेठीको गोलो अनुहार रहेछ, अब चाहिँ मैले चिनेँ ल।
जेठीको अलिकति गोलो हो कि त्यो अनुहार यसो हेरेन अलिअलि सफा आउँछु।
कान्छीको अलिकति लाम्चो रहेछ अनुहार। ल अब चाहिँ थाहा पाएँ मैले। ल
अन्त बियर बाबु हजुर यता बस्नु हुने हो बस्नु न।
भन्नु आफूभन्दा ठुलो हुनुहुन्छ कि
अब जान्नु परेन अनि कहाँ त्यसरी आशिष दिनु पर्यो, धेरै आशिष दिनु।
अनि आशिष दिनु पऱ्यो भाउजूले। मैले छोरो पाइसकेँ भाउजूले
देउरानी म अब सँगै सँगैको हुनुभयो रहेछ छोरा पाउनु।
यही आशिषको चाहिँ अपेक्षा थिएन तपाईँबाट, सबैले यही आशिष दिएर बर्बाद हुन।
चाँडै छोरो चाँडै छोरो देख्न पाइयोस्, सानोको ठुलो
पोहोर पनि हो नि भाउजू टिको त।
होइन म त लुकिदिएको
पोहोर त कसले राजनले होला? होइन मामाले,
होइन, पछि लगाइदिनु।
मामाले होला। पैसा दिनु पाइन्छ यस्तो फुत्त गयो भने भिनाजुले लाउनु मिल्दैन, पैसा कसले दिन्छ हामीलाई? बर्बाद भयो ल। टिका लाउने कार्यक्रम चलिरहेको छ। यहाँ भाउजूहरू अनि यहाँ नानीहरू
कसलाई सेल्फी हानौँ न भाइ।
ल फोटो खिच्ने भन्ने कुरो छ। अनि यहाँ माइजूले टिका लगाइदिँदै हुनुहुन्छ, चलिरहेको छ।
आउनु दिदी, बसेर अहिले टिका लगाएपछि ढिलो हुन्छ यता।
दशैंको टिका लगभग 6-7 बजीसम्म लाउँछौँ, बेलुकै हुन्छ, 7 बज्छ होला।
कलम दिदी आउनु, भान्जी आउनु दिदी।
3 बज्यो अहिले चाहिँ। 3-4वटा घरमा लायौँ अनि अब अझै छ टन्नै छ। अनि पानी त अहिलेसम्म साथ दिए पर्दैन होला।
के भन्छ
के खुसी खुसी गरेन
मैले भन्नु नि हो।
के भने
एउटा मात्रै छ खै हेर।
बाजु त
ल आउनु जान्दैन अरे भान्जी,
धानबारी। ए तपाईँ त घट्दै घट्दै घट्दै
अलि हेर पो घट्छ फेरि।
घट्दै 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 एक्लै हुनुभयो।
आउन आउन हामी छौँ नि।
है छौँ, टेन्सनको बातै छैन।
बाबुले त म नयाँ हुन्जेल हो होइन है, मैले आगोबाट छोडेर हिँड्छु रे, अनि छोडेर जानु म टिकै लगाउँदिनँ भन्ने म त।
गाडीले कुरेर बसिरहेको म भात खान लाग्थेँ।
जुनको चाँदनी सुटिङ भएको ठाउँ हो यो। जुनको चाँदनी सुटिङ भएको बाटो। धान यस्तो राम्रो छ चेट्ट, तर यहाँ त यतातिर त निक्लियो कि छैन त धान, किन हो यता यस्तो भइसक्यो। यता घाम लगाइदिएको भए 2-4 दिन लगाइदियो भने पाक्ने बेल भइसक्यो रहेछ, यता चाहिँ निक्लिएको छैन। कस्तो आनन्द भयो अहिले त ठिक्क।
हिँड्नलाई सजिलो भयो। अब पानी नपर्दै हुन्थ्यो अर्थ त्यस्तै हो। यस्तो बाटो हिँड्नुपर्छ गाउँमा, कचकुचुक हिलो, मजा भयो। ल हाम्रो कान्छु बुवाको घर तैरा फाटमा यस्तो छ। यहाँ कान्छिया मुसु मुसु आहना, कान्छिया मुसु मुसु आहना। ए दिदी यहीँ हुनुहुन्न रहेछ। हेर यसले कपाल राति हुने कि। फुपू दिदी यहीँ हुनुहुन्न रहेछ। कतिसम्म लिने भाउजू? 50 पाइयो। यति गरेपछि हाँसो गरिदिएको भन्दा नि पाइयो।
खाँदैनन् क्या
होइन, खाना खाने अनि लगाइदिने हो क्या टिको। अब कहाँ खाना दिनैभरि नखाएर कहाँ साध्य लाग्छ नि बुढो मान्छे कहीँ नपाएर।
त्यहाँ खिचेर उसले लाने होला, फेरि हामीलाई आउँछ नि। मेरो मोबाइल हालिदिँदैन ऊ क्या
दिदी यता कराइरहनु खन, यता पनि देखाइदिनु न।
फुपू दिदी हाम्रो
हाम्रो फुपू दिदी ए
फुपू।
यहाँ कान्छी आमा, यहाँ बहिनीको दसैँ दसैँ रहेछ।
कान्छी आमा, बहिनीको
निश्चल जस्तो पैसा गन्दै गयो जस्तो छ।
गएछ त्यो त
उसब
बाबु होइन,
राम्रो देखेको छ हाम्रो नि है।
ए काडी त झलल भइसक्यो नि, झलल।
राम्रो के त के भयो त त्यही।
5 रुपियाँ ल्याउनु होला, 5 रुपियाँ।
तिमीलाई नि 5 हुन्छ क्या त, लिन्न भन। अनि
ल च्याटक्क।
हाम्रो बुहारी पनि अब राम्रो राम्रो होस्, सधैँभरि गीत गाएर नाचेर हिँड्न पाउन्, आजा बुढो बुढो हुन्।
बुहारीलाई दुईटा सिदेऊ, अर्को पनि देऊ।
अहिले छोरालाई भन्यो, छोरालाई भनेपछि भइहाल्यो नि बुहारीलाई पनि।
छोरालाई मात्रै भनेर भयो।
ए अँ ल दुई भाइ छोरा,
सुनेको छु, मैले सुनेको छु।
भयो भयो पुग्यो पुग्यो,
दुई भाइ छोरा राम्रो यसो आएको बेलामा हजुरआमा भनेर आउन पाउन्
त्यो पर्दैन।
त्यति भयो भयो।
भयो।
हामी मामा घर आइपुग्यौँ टिका लाउँदै। कति बज्यो? 4 बजी छ। मामा घर नजिकै भए पनि 4 त बजिहाल्दो रहेछ। आइया मौसम अहिलेसम्म ठिक छ, टाढो भएर जानै नभए नि। नजिकै यहीँ हो, यहीँ यहाँदेखि यहीँ, तैपनि 4 बज्यो।
एउटा खोलाको फरक पनि 4 बज्यो।
एउटा खोलाले, एउटा खोला पनि फेरि नजिकै होइन नि, यहाँदेखि जुम गर्दाखेरि घरमा मम्मीलाई देखिन्छ घरि। माइलुवा घर यही भइहाल्यो, पल्लो घर, हाम्रो घर अलिकति यहाँ छेकियो यहाँनिर देखिन मजाले देखिन्थ्यो। यही चौतारै यही हो, उतापट्टि देखिन्न है, माइलुवा घर त देखिहाल्यो। त्यस्तो छ कुरो। अस्मिताको भर्खरै फेसबुकमा एउटा फोटो रिलिज हुने क्रममा छ।
तर फोटो कस्तो मनै परेन।
मन परेन तपाईँलाई? त के मन पर्छ त नि, तपाईँलाई केही मन पर्दैन फोटो। अब त्यहाँ हुँदा नि राम्रो कस्तो फोटो खिचिदिने, रेडियोबाट खिचिदिन्छु अब फोटो, क्यामेराबाट भएन, मोबाइलबाट भएन, रेडियोबाट। अब यहाँ ताराको आमा छोराको कुरा के हो थाहा छैन, यस्तो चल्दैछ। पोहोर साल चोरेको खुब हात्था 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 चोरेको भनेको
चोरेको काम नि कहाँ राम्रो हुन्छ।
चोरे यहाँ कागती चोर्न लाग्यो,
अरूलाई नचोरी कहाँ थाहा छ, घोचेपछि घोच्यो घोच्यो,
कागती चोर्न लाग्यो, कागतीले घोचे चाहिँ यहाँ पनि थियो नि, बाहिरै थिए।
ठुलो खोजेको नि।
ए ठुलो रस भएको खोजियो अरे नि। ए यो त फेरि ऊ भएको बेला काइदो हुन्छ नि मासु खाएको बेला त।
मेरो फेरि फेभरेट हो,
कसो घर आइपुग्यो थाहा?
थाहा हो।
कसो घर? आहा छिट चोरेको हो कि थाहा थियो?
थाहा थियो
ए ल त नि थाहा थियो त नि, ल थाहा थियो, मानिदिनु पऱ्यो नि त। यहाँ के फलेको त? अँ त नि के हो के भनिदिउँ पवित्र दिदीलाई।
दिदी।
दाइ पनि आइसक्नु आएछ। दिदी दर्शन।
खुचिम
ए
म त पर्दै बानी लाग्यो मलाई त, अब
ल
आउन्जेल यस्तै हो।
हो के अरे
कागजको डल्लाले
फेरि अर्को चोर्न जानलाई के रहेछ?
टमाटर छैन दाइको हेर यति आमाले कि बजारबाट किनेर ल्यायो।
आमामा कस्तो फलेको है टमाटर, राम राम कत्रो रहेछ नि, कस्तो रहेछ नि त यहाँ, यस्तो टमाटर रहेछ
लैजाम भाइ लैजाम, के काम त यहाँ खेर गइहाल्छ।
घर त्यत्रो कहिले खाने नि घरको चाहिँ
कस्तो
त्यत्रो पनि छ र त,
अझै छ नि 1 किलो।
गल्न लगाइसक्यो नि त, त्यस्तो नि त।
कस्तो थाहा नभएको त नि है भएको नि।
होइन छैन भनेर हाम्रो आमाले पनि छैन होला, सकियो होला
यसलाई हो क्या थाहा हुनुपर्ने, यसलाई थाहा रहन्छ। यस्तो हेर्नु त, उहाँ डुम्रेबाट लिएर आएको अस्ति कहीँ नपाएर है, तेरो बर्बाद होला।
मैले त करेला सरेलामा हाल्न हुन्छ भनेर होइन।
ठुलबुवाकोमा आइपुग्यौँ, तर ठुलबुवा यहाँ बस्नुहुन्न, बस्न चाहिँ चितवन बस्नुहुन्छ। अनि यहाँ दसैँमा चाहिँ आउनुभएको हाम्रो सबैभन्दा ठुलो बुवा 1996 सालको ठुलबुवा, सबैभन्दा ठुलो बुवा 86 वर्ष पुग्नुभयो। ल जानु जानु। अनि यहाँ ठुलबुवा कहाँ टिका लाउन लाएँ। कसलाई दिने अनि छोरा बुवाहरूलाई पनि पैसा दिन्छन् अनि।
पर्दैन ठुलो हाम्रो, हामी आशिष दिए भयो।
पर्दैन पर्दैन। अनि यहाँ टिका लाउन आइपुग्यौँ। के छ के छ, ठिक छैन?
बाफाको भाँडा नमाजी आहाम घर गएर अब सकिन्न अब फिर्न।
बाटो सकिन ला नि। के छ अरू?
कागती
कागती टोक्दै जाऊ न, टोक्दै।
बोक्रे बोक्रे नुन चाहियो, नुन चाहियो, काट्न पर्यो यस्तो टोकेर पिरमा।
हँ, अनि बोक्रै शुद्ध खान्थ्यौ त तिमी त। नुन चाहियो। हाम्रो खेत कहाँ अरे देख्यौ?
अँ त नि हारेको त हो।
यो बाँझो फुलेको सबै हो। फ्रीमा लैजा न कसैलाई भनेर दियो भने लान्नुन्।
क्या लाउनु खाने होइन, लाउने होइन त्यो बारी।
आइया, त्यहाँ हामीले खेत गर्न छोडियो। अनि के भयो भने खोलो पनि पस्छ। यो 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 प्लट हो कि यतापट्टिबाट यसै माथि, तर अब यो लगभग लगभग छोडेको जस्तै भयो।
अनि यहाँ हाम्रो बारी छ भन्नु नि 3 वर्ष किन लाउनु भयो त तपाईँले मलाई?
यो बाटै आइथिएनौ तिमी। अनि पोहोर आएको, पोहोर पनि भने जस्तो लाग्छ मलाई।
किन पोहोर आएको होइन? नै भन्नु होइन,
अब यिनले त भने छैन भनिदिनु भन्न चाहिँ, तर भने कि जस्तो लाग्छ, सम्झिनँ होला नि त।
तारा दिदी भन्नु
त्यही पोहोर एक वर्ष त हो,
परार
परार त यहाँ आइपुग्यो। बुवा हुनुहुन्थेन कि जस्तो लागेर तलै कता भेटे जस्तो लाग्छ।
आएन।
यस्तो भयो कुरोकानीमा, जिन्दगानीमा। ला
एक दिनको लागि किन्यो लायो फालिदियो भोलिदेखि अब काम छैन, भोलिदेखि कहीँ जाँदा लाउनुहुन्न यो।
मामा कुरा फेरि सबै सही हुन्छ क्या। अब मलाई के भन्नुहुन्छ, दाइलाई त यो नेपाली पोसाक होइन भन्नुभयो, मलाई झन् अब यहाँ जिन्सको ज्याकेट लगाएको,
ल होइन, यस्तो कहिले सुख कहिले दुःख कहिले खुसी कहिले विकृति, यस्तै संसार चाहिँ अब यो जन्मिएपछि चाहिँ
यो त झन् कताको हो कताको ड्रेस हो। दसैँमा खास दौरा सुरुवाल ढाका टोपी लाउने हो नि त।
हजुर हजुर
यस्तै सारा मान्छेलाई एउटालाई होइन केही होइन, सारा विश्वभरि सबैलाई यस्तै परिरहेको छ नि, परिरहेको छ, यस्तै हो।
हजुर
एउटा कुरो बोलाउँछु
नानी केरा ल्याऊ केरा।
भान्जा फेमस
सबैभन्दा इष्टमित्र आफ्नो
भाइरल भाइरल।
बाउ पढिला है।
परिवार ह्यान त्यानमा चाहिँ रिस गर्नु हुन्न।
आफै गरेको जान्छ
छैन
ल
ए हेर न माथिल्लो छ।
राष्ट्र नायक हो कि देश नायक हो?
छैन
केही पनि होइन मामा, केही पनि होइन,
फोटोबाट नबनाएर के को जुगातिर भाइ त फालिसक्यो।
होइन, अच्छा होला।
ल बस यहाँ बस।
केही पनि होइन। म त के भन्ने त मलाई, केही अब के भन्ने खोइ,
डर
अच्छा, तपाईँको पनि त एउटा छैन
केही छैन। अब कलाकार भनेर भन्दाखेरि चाहिँ राष्ट्रको गहना भन्छन्।
कलाकार त्यो
त्यो गहनाको पनि त के अर्थ त, गहना भनेर लाउने बेला लाउने, नलाउने बेला थन्काइदिने गहना के काम?
होइन, त्यो कुरो पनि एकापट्टि अगाडि चाहिँ ठिकै हो, एकापट्टि अगाडि फेरि त्यो गहना चाहिँ देखेपछि र सुनेपछि कति खुसी हुन्छन्, फेरि
त्यसरी हेर्दाखेरि त हो। अब लगाइन्जेल लाएर नलाइन्जेल दराजमा थन्काइदिने गहना फेरि के काम?
खुसी हुन्छन्। त्यो आफ्नो अवस्था र व्यवहारले चाहिँ हुन्छ, त्यो पनि नभए हुँदैन, एउटा चाहियो नि, त्यो नभए शून्य हुन्छ।
एउटा एउटा पाटो हो, राष्ट्रको एउटा पाटो चाहिँ हो।
आज टिका दिनु हो, इष्टमित्र भान्जा भान्जी कोही पनि नआएन, आनन्द शून्य भयो भने फेरि त्यो भएन।
मजा आएन। भएन।
ल बाबु, अब यस्तै हो संसार,
हाम्रो चाहिँ मामाहरू मध्येको सिनियर मामा हो अस्मिता, अलि नजिक लिएर आऊ।
यस्तै हो सबैभन्दा। यसो काहीँ काहीँ मुलाकात हुँदाखेरि पनि,
हाम्रो चाहिँ मामाहरू मध्येको सिनियर मामा हो उहाँ, 82 वर्ष हुनुभयो।
काहीँ मुलाकात कसैसँग मुलाकात हुँदाखेरि पनि ओहो फलानु ठाउँमा फलानु मान्छेले यसो भनेको थियो भन्ने कुरो आउँछ नि है।
आउँछ आउँछ
ओहो कलाकारको पनि अब त्यो आउँछ।
आउँछ।
कलाकार त झन् अहिले सबभन्दा उत्तम चिज भयो कलाकारको। पहिलाको चाहिँ नि
पहिलाको हेरी त भयो होइन, पहिला त यसरी हेर्थेनन् नि त।
पहिला चाहिँ अब यहाँ गाउँमा चाहिँ ए गुर्सेनी मर्ने चाहिँ मादल बजाएर चाहिँ नाचेर रातभरि धुनी जगाएर चाहिँ कस्तो गर्थे है भनेदेखि अब अहिले त्यो छोडिदियो यहाँ मरेर त्यो गर्दैन।
हो नि, हो नि, अहिले पहिला गाउँमा हुने नाचगान अहिले सहर पस्यो, त्यही त भयो नि।
अब हाम्रो एउटा तपाईँहरूलाई एउटा पुरानो कुरो चाहिँ म भन्छु, मैले थाहा पाएको कुरा। हेरियो हाम्रो टोइलेट भाटामा घर थियो अरे।
हजुर।
काइला बुढा भन्नेको।
हजुर।
काइला बुढाकी आमा चाहिँ नि दसैँमा अष्टमीको दिन त्यो बेला चाहिँ नि मान्छेले धाना भात त पेटभरि खान नि पाउँथेन अरे अष्टमी दिन। कहाँ पाउने भात, है?
कहाँ पाउनु
बोको सोको काट्यो अरे, के गरे के गरे, अनि त्यहाँबाट त मासु र भात त चाहिँ मगाएर मासु र भात खाएर गएर चाहिँ अरे बुढी पिङ खेल्न हेरु त ऊ त्यो चिल्डर हुने र त्यहाँबाट चौतारामाथि चाहिँ लिङ्गे पिङ हालेको थिए, होइन रटे पिङ हालेको थिए अरे, हालेको थिए अरे। अनि गएर पिङ खेल्न बसेको अरे, रटे पिङ खेल्न छोरी मान्छे यतातिरका छोरी मान्छे पिङ हल्लाउन आए। यता काफल डाँडातिर यतातिर घरतीहरू थिए अरे।
हजुर।
है, अनि उनीहरू पिङ हल्लाउन आए, रक्सी खाएर चाहिँ हल्लाएका छन्, पिङ हल्लाएका छन्। अनि त्यो काइली बुढी भनेको चाहिँ नि ए भो नहल्ला न भो, म त भो हुँदैन हुँदैन भो भयो भयो नहल्ला भनिन्छ अरे बुढीले। हल्लाका हल्लै हल्लाका हल्लै हल्लाका हल्लै गर्दा गर्दा त त्यो कपालको चुल्ठो त त्यो डाँडीमा बेरिएर पुक्लुक्कै उक्किएछ अरे, पुक्लुक्कै उक्किएछ अरे भनेर भन्थ्यो क्या हाम्रो बाबाहरूले भनेका।
अड्कियो। ए ए ल अब भान्जी बुहारीको पालो।
ल
ल मामाको मजा हुन्छ, मामाको साह्रै मजा, कथाहरू कुराहरू
नानी के खानुहुन्छ उहाँहरूले? खै त
त्यो एकछिन
त्यस्तो पिङ खेल्थे अरे बुढीले।
चिसो ल्याएर केरा छ ल्याउनु, केरा केरा खानुहुन्छ त्यो किस्ती हालेर ल्याउनु, किस्ती उता मैले ल्याएको छु त।
अब अहिले त्यस्तो पिङ खेल्दैन, अहिले त कला देखाउने हो है। अनि देखाउने भने कहाँ धादिङ धादिङ होइन हो, धादिङ
चिन्नुभयो?
चिन्नु भयो नि त्यो
धादिङ हो,
सबैको कहाँ भाउजू फेरि
धादिङ हो। यहाँ बिहामा आउनलाई म बिहान झोला सोला चाहिँ उ गरेर चाहिँ ठिकठाक बनाएर चाहिँ यसो निस्किन लाएको थिएँ।
कति कसरत गरेको भन्नुभयो त बिचरा।
मैले त प्रेसरले छोपिहाल्यो, हिँड्नै भएन, हिँड्नै भएन। अनि शान्ताले भन्यो यस्तो मान्छे कसरी जाने, नजानु लड्नु होला भनिन् र त्यहाँ झोला राखेर बसेँ। बिहामा आउला
मामाले त मिठो भात खान लाग्नु।
मामाले भनेपछि
टिका लगाइदिँदै हुनुहुन्छ।
कल्पना
ए कल्पना,
म पुरानो मान्छेलाई झन् नचिन्ने।
कल्पना
चिन्नुहुन्छ।
पुरानो भनेपछि त अब पुरानो भएर टाढा गएर बसेपछि कहाँदेखि
तपाईँ जेठी बुहारीको साथी
बुझिसकेँ मैले।
चिन्नु अहिले त
चिने
भाउजूलाई लगाइदिँदै हुनुहुन्छ।
म काठमाडौँमा भेट्दा नि गर्थेँ हजुरलाई। बोला नि हुन्छ नि जानुपर्छ।
काठमाडौँ भेट हुन्छ।
तिजा गएको थिएँ नि त, तिजा।
हिजो भेट भयो भने आज चिन्दिनँ म, किन त भन्दाखेरि आफ्नो आँखा
त्यही त बिचरा।
चिन्नुहुन्न।
कमजोरी।
ल फाइनल्ली सबैभन्दा माथि मामा घर आइपुग्यौँ। अब यहाँभन्दा माथि जानु पर्दैन, अब तल चाहिँ छ दाईहरूको, एउटा दाईहरू घर एउटा मामाहरू घर छ। यो बाटोमा पर्ने भएर गइएन, यसरी आइयो नि त, यताबाट आइयो, त्यो कारणले अब यतापट्टि झरेर त्यहाँ दाईहरूको घर छ दुईटा, अनि त्यहाँको तल मामाको घर छ दुईटा। अनि यहाँ चाहिँ को मान्छे हो माथि, को मान्छे हो? अँ थाल चाल सबै खिचिदिन्छु म त सबै। अँ गोविन्दहरू अब हेर्छन्,
पोहोर हामीले खुर्सानी सोरेको यहीँ होइन, गोडी
ल खिचिदिनु ल। हो खुर्सानी बोडी ऊ थाल कति राम्रो बनाउन आएछ, चिटिक्क कस्तो राम्रो
हाम्रो देशभरि राम्रो सबैलाई फलोस् फुलोस्, सबैलाई शुभकामना छ।
चिटिक्क ल माइजूको। ल
मन्त्रीदेखि
मन्त्रीदेखि जनतासम्म सबैलाई शुभकामना छ अरे। ल आन्दोलन आन्दोलन नगर्नु, अब
जेएनजी पार्टी आन्दोलन
नगर्नु भयो। ल रमाइलो भयो। ल
ल नवदुर्गाको रक्षा गरून्, मनले ताके पुगोस्।
तर तिमीलाई देख्दाखेरि सबैले माया गरे छन्, हेऱ्यौँ हामीले त्यहाँ टिकटक हेरिन्छ, फेसबुक हेरिन्छ होइन, पैसा भए पनि नभए पनि हेरिन्छ।
अब अहिलेसम्म ठिकै छ है। ल ल अब
कतिवटा अब चर्चा छ।
होसियार गरेर काम गर्नु, होसियार गर्नु।
हिजो तिमी गाविसमा गीत गाइरहेको थियौ, त्यो म गाविसमा नभए तिम्रो गीत सुनिसकेँ, सौतीले गीत गाएर सुनिसकेँ।
अब धेरै राम्रो भयो त। अब के
तपाईँ पैसा छैन भने कसले बताउँछ त नि?
दाईको गोठको हिसाब हुँदैछ।
भने
अनि चारवटा गोरु 5 लाख, चारवटा भैँसी 5 लाख, 10 लाख भइहाल्यो।
अनि भैँसी त अझ लैन धेरै।
ए लैनो बढ्यो
मेरो दाइ गोरु जुदाउने गोरु भेट गोरु छन्, जुदाउने गोरु कार्यक्रममा आउने
दाईको। ल दाईको जुदाउने गोरु छन् माघको कति गते?
ल 15 पुसमा
1 गते, ए 15 पुसमा
खाने अब सबै।
गोरु कार्यक्रममा आउने छ भने
पुरै सेराफाटमा भानु 12 कल्लेरी
ल ओ बुढी, ए भान्जा भान्जीलाई खाना
सेराफाटमा पहिला पोहोर पहिला
फर्स्ट,
दिनु पर्यो।
फर्स्टमा गोरु हुन्, थर भएको कोही मानमा आउनु छ भने त्यसो मिलाइदिने होला म छु।
अनि थर्ड पनि भएको। गोरु बेच्ने, ल बेच्ने, ल ल दाईको गोरु बेच्ने अरे।
गोरु बेच्ने, गोरु बेच्ने
अनि दाईले मलाई तल कमिसन दिन्छु बिक्री भयो भने भन्न
ल।
हो।
होइन, धादिङतिर लान्छन् त्यो धादिङको तारुकातिर।
जुदाउने गोरु, ल ल जुदाउने गोरु
कुनै मामा आउनुहुन्छ भने त्यसमा मिलाइदिन्छु, म गोरु
अब मेरो पाला आएको बुवा,
दिनुहुन्छ,
दिन्छु। मेरो गोरु हेड छन्, आउनु कहाँ धेर जो अट्दैन गोरु चाहिँ तपाईँको जो गोरु हुन्, मेरो बिन्दास गोरु हुन्, चान्चुने
अट्दैनन्। जुदाउने गोरु, जुदाउने गोरु हुन्, जुदाउने गोरु
गोर्खा भैरवीतिर नुवाकोटको तारुकातिर कसले थाहा पायो भने त आउँछन् हेर्नु।
गोरु हट्ने गोरु।
फ्याट्टै आउँछन्। अब गोर्खामा जुदाउँछन्, नुवाकोटमा जुदाउँछन्, अनि धादिङमा जुदाउँछन्, अनि दाइले पनि जुदाउनुहुन्छ तनाउमा। अब हामी झर्दैछौँ टिका लाएर माथि सकियो। पोहोर अस्मिताले यहाँ के के चोरी थिइन् अहिले हेर्दैछन्। बोडी र के के चोरी थियो बोर यहाँ? बोडी त अहिले पनि रहेछ नि त।
आज त चोर्ने मात्रै हो र तरकारी खान लाने।
तरकारी खान लाने अरे आज त, चोर्ने मात्रै हो, तरकारी खान लाने अरे।
तर हामीभन्दा पहिला आएर सबै भ्याइसक्नु।
सबले चोरिसक्यो जस्तो। ऊ माथि माथि त रहेछ, बाटोमा चाहिँ रहन्छ।
म मासु नखाने तरकारी खाने।
घिरामला खाऊ अब घर गएर हरेप सरेप हुन्छ है।
अब
सकियो। अब तल राधा माइजू कहाँ एउटा, उमेश दाईहरू कहाँ एउटा बाँकी छ।
सिरियसली लानु खोजेको मैले बढी, तर छैन।
छैन
बाटोमा पाइन्छ।
बाटो त छैन होला।
यति मलाई यति भए पुगिहाल्थ्यो है।
यति भए पुग्छ। टिप्ने त
खै त नि,
चोरेर टिप्नुपर्छ क्या।
खै त नि।
यता अलिअलि छँदैछ नि पेटो पेटो।
अनि हरियो हुन्छ नि मायो, हरियो
त्यस्तो त हरेप सरेप हुँदै गर्छ। ल खिच म टिप्छु। गोविन्द तरकारी त सक्यो। जस्तो जस्तो भेटिन्छ त्यस्तै अलिअलि टिपिन्छ।
बेलुका आलुहरूसँग मिसाएर खान्छु मैले मासु। मेरो मासु मलाई खानै मन लागेन के।
मासु खानु मन लागेन अरे। अनि चोर्ने नि यस्तै हो नि त देखाएर। अब यहाँ त मासु छ, कसले खान्छ र? उता चाहिँ मासु रुचेन अरे। अनि ओए मुख के आयो, हामी पर्खिरहौँ यहीँ यहीँ कहीँ गएन। एक मुठी यति बनाउनु पाए त
बाटोमा पनि पाइन्छ होला न त,
चोरेको पनि अर्थ हुन्थ्यो। एक मुठीभन्दा कम बनाएपछि त चोरेको पनि के काम भयो र?
बाटोमा पाइन्छ होला क्या,
बाटो छैन,
कोही होइन।
बाटो छैन नि यता। उही यहीँ तलको गरमा भयो नत्र त्यहाँ छैन भने कहीँ छैन। कमालो कमालो रहेछ कि भन्छ। ल यति यति भयो बा।
भयो त्यति भए पुगिहाल्यो। अलिकति घिरा, एउटा घिलामा मिसाउने, एउटा आलु मिसाउने,